हाम्रो यस्तो ब्याङ्कले कमाउने भनेको लोन दिएर ब्याजबाट कमाउने हो।
हजुर
यो 28वटा ब्याङ्कमध्ये धेरै जसोले यसरी नै कमाउने हो। अलिअलि भनेको अरू सुर्को सुर्को कमाउँछ।
हजुर,
लोन दिएर साउ ब्याज टाइममा उठ्नु पऱ्यो। हामीले लोन कसलाई दिन्छौँ? व्यापारीलाई, उद्यमीलाई, कसलाई कसलाई दिन्छौँ होइन। अब उनीहरूको चाहिँ व्यापार व्यवसाय ढलेको भए, डुबेको भए, कमाउन नसकेको भए ब्याङ्कले चाहिँ कमाइरहन्छ? पोसिबल छ?
त्यो त छैन।
छैन नि, छैन होइन।
एकदमै।
अनि त्यो पार्ट हो तपाईँले छुट्टै केलाउनुपर्छ, किन त्यस्तो भयो भनेर। त्यो पोसिबलै छैन नि।
हजुर, भनेपछि यो देखिन्छ।
अनि भनेको ग्राहक चाहिँ सुक्यो भने, ग्राहक सुके, मरे, हराए, एकदमै के अरे तन्नु भयो भने त्यसको बिजनेस चल्छ त?
चल्दैन।
चल्दैन नि। अब त्यसरी हेर्नु न, थाहा भइहाल्छ नि के भएको भनेको तपाईँलाई होइन।
हाम्रै कामहरूमा नि हेर्न सकिन्छ नि, यहाँ सबै।
होइन, एउटा ग्याप भनेको कल्चरको कारण हो। किन भन्नुभयो भने यहाँ चाहिँ अघि मैले भने सानो उदाहरण, हामी यहाँ श्रमलाई सम्मान छैन होइन।
हजुर
तपाईँले भन्नु बाटो खन्ने काम हाम्रै युवाले अलिअलि भनौँ न, अब अलिअलि पढे लेखेका 8-10 क्लासै पढेका युवाले त बाटो खन्न गयो भने फलानाको छोरोले बाटो खनिरहेको छ, के गरिरहेको छ भन्ने खालको कुरा गर्ने चलन छ। श्रमको सम्मान छैन एक। त्यो कारणले गर्दा यहीँका युवाहरू यहीँ काम गर्न अलिकति लजाउँछन्। यहाँ रिक्सा तान्छ, तर इन्डियामा गएर तान्नु कसैलाई थाहा हुँदैन भन्ने होइन। जस्तो तपाईँले भन्नु पर्यटन देशमा अब काम एकदमै खतरनाक पनि छ अरे, 50-60 डिग्री, 60 त नभनौँ 50-52 डिग्रीको पनि तापक्रम छ भन्छौँ होइन।
हजुर
त्यहाँ गएर किन गरिरहेछन् भन्दाखेरि त्यहाँ त श्रमको अब सबै त्यस्तै, यहाँबाट जाने सबै त्यस्तै थियो, उहाँहरूलाई कामै लगाउँछ, खासै मतलब भएन। श्रमको सम्मान छ अरू ठाउँमा, हामी कहाँ छैन। त्यसले गर्दा यहीँ गर्नमा अलिकति रुचि नदेखा हुनसक्छ एक।
हजुर
अनि अलि अगाडि चाहिँ यहाँ श्रमको पैसा पनि त पाउनु पऱ्यो। श्रमिकले एउटा डिसेन्ट हिसाबले उसले जति खटेपछि कमाएर र परिवार त पाल्नु पऱ्यो, त्यो अवस्था अलि अगाडि चाहिँ थिएन
हजुर,
होइन। अहिले फेरि त्यो एउटा ग्याप भयो नि त। अब युवा भनेको काम गर्ने मान्छे नै नपाएपछि तपाईँ हेर्नु न 10 वर्ष अगाडि, तपाईँ हेर्नु न आफै 10 वर्ष अगाडि यहाँ ज्यामीको कति पैसा लिन्थ्यो एक दिनको, काठमाडौँमा हेर्नुहोस् होइन, आज कति पुग्यो? मलाई लाग्छ त्यतिखेर 100-150 रुपियाँ हुन्थ्यो, आज 700-800 हजार पुग्यो अरे भने सुने मैले।
हो,
भने यहाँ पनि त क्रमशः अब आकर्षण त बढ्छ नि। मार्केट इकोनोमीले के गर्छ, यहाँ ग्याप भइसकेपछि ती उता बाहिर गइरहेको 50 डिग्रीमा काम गर्ने युवाहरू अब यहाँ नै महिनाको 30,000 हुन थाल्यो भने उस्तै उस्तै भयो, अब यहाँ रोकिन्छन् होला नि त।
एकदमै
अब त आकर्षण पनि चाहियो नि त। यो विकर्षणलाई कम गर्नु पऱ्यो होइन, हाम्रो कल्चरमा सुधार आउनु पऱ्यो।
एकदमै
जस्तो अमेरिकातिर हामी सुन्छौँ नि, त्यहाँ जसले जे पनि काम गर्छ होइन, त्यहाँ केही बन्देज छैन। यहाँ चाहिँ
भेदै भएन, विभेदै भएन त्यो काम।
विभेद हुन्छ, ए उसले यस्तो गर्यो मैले घरमा खानै दिएन चाहिँ भन्ने हुन्छ। जस्तो कसैको नाम चलेको मान्छेको छोरो छ चाहे छोरी छ, उसले अर्कै त्यस्तै भनौँ न काम गऱ्यो भने घरमा उसलाई खानै दिएन भनेर बाबुआमाले पनि लान्छन् लाउने चलन छ हामी यहाँ, छ कि छैन?
एकदमै
छ। त्यसले गर्दा के काम गर्न हुँदो रहेछ भन्ने।
एकदमै
जस्तो हामी तपाईँ अर्कै विचार के गर्नु, हामी 50-60 लाख युवा जो बाहिर गयो भन्ने छ होइन, कति अप्ठ्यारो परेर गएको त्यो निश्चितै छ। रोजगारी पाएनन्, घरमा अब खेती थिएन, के थिएन, रोजगार थिएन, जानै पऱ्यो। तर कतिपय एउटा साइजेबल मतलब ठुलै सङ्ख्यामा यहाँ हुने खाने खेतीपाती भएका घरका युवाहरू गए होला नि, किन गए?
एकदम।
यी खेती त नि त 5 बिघा, त्यहाँ गर्दा त जे पनि गर्दा नि हुन्थ्यो होला, गए होइन।
बाँझै छोडेर हिँड्यो।
त्यो पक्ष पनि केलाउनु पऱ्यो नि, किन हामीलाई चाहिँ अब आफै उद्यमशीलता, उद्यमी भन्नुभयो होइन, यो खेती गर्नु भनेको उद्यमी हुनुभयो, त्यहाँ भनेको जागिर भयो, त्यो अलिक सजिलो लागेको पनि हुनसक्छ।
एकदमै हो, एकदम
नोकिया मोबाइलको थियो अन्त 10औँ वर्षमा होइन, त उसको फोन चाहिँ बेसिक मोडल टाइपको थियो।
एकदमै।
त्यहाँबाट धेरै कुरो फोटो खिच्ने के खिच्ने, अलिक स्मार्टफोन त अलिक पछि आयो नि होइन। स्मार्टफोन आइसकेपछि त्यो त हरायो नोकिया, अहिले फेरि अलि रिभाइभ भयो कम्पनी त अर्कै कसले लिइसक्यो, माइक्रोसफ्टले कसले कसले होइन लियो, अलिक सानो फेरि।
माइक्रो लियो, फेरि त्यो सानो लिन भइरहेछ।
तर अहिले आएर अब अर्कै आइसकेपछि अब एप्पल आयो, आइफोन अथवा सामसुङ आयो, अरू थुप्रै आयो नि होइन, नोकिया चाहिँ पछि पऱ्यो नि।
एकदमै धेरै
त्यस्ता कुराहरू पनि हुन्छन्। जस्तो त्यस्तो सेक्टरमा लोन दिएको छ भने टेक्नोलोजी सिफ्ट भयो, चेन्ज भयो, झट्टै कता कता गयो भने डुब्न सक्छ भन्ने खालको कुरो। त्यस्तै त्यस्तै च्यालेन्ज भनेर त्यस्तै हो। आइटीको सम्बन्धी च्यालेन्ज छ, मार्केटको च्यालेन्ज छ होइन। अब अस्ति अर्को टेक्नोलोजी सम्बन्धी भइहाल्यो, अर्को चाहिँ रेगुलेटरी भनौँ न होइन। रेगुलेटरी भनेर चाहिँ ऐन कानुन चेन्ज भयो भने नि त कहिलेकाहीँ जस्तो हामी प्लास्टिककै कुरा आइरहेको छ पर्यावरणको होइन, प्लास्टिकमा ठुलो लगानी छ, भोलि गभर्मेन्टले ल प्लास्टिकको झोला कुनै केही चाहिँ बन्द भन्यो भने त्यहाँ लगानी गरेर त डुब्ने हुन्छ नि। यी आदि इत्यादि कुराहरूले गर्दाखेरि केही न केही रिस्क चाहिँ रहिरहन्छ, त्यस्तै हो।
ए
त्यसलाई हामी पुरै निमित्तान्न पार्न सक्दैनौँ, हेर्ने केलाउनै सम्भव हो, त्यस्तो हो। होइन जाम भन्दा नि यस्तो भने अब मैले भनौँ न, मैले या म जस्ता मान्छेले अलिअलि जाने भने ब्याङ्किङ हो। जसले 20औँ 30औँ वर्ष ब्याङ्कमा बितायो भने त्यसले जाने के त, जानेको भन्नाले कम्पेरेटिभ है, मैले धेरै जाने अर्को साल धेरै जान्दैछ भन्ने होइन, कम्पेरेटिभली अर्को म म्यानुफ्याक्चरिङमा जान्दिनँ नि त, ट्रेकिङ एजेन्सी चलाउनु म सक्दिनँ।
हजुर
मैले अलिअलि जाने भने ब्याङ्किङ होइन, ब्याङ्किङ या फाइनेन्सियल सेक्टरको कुरा आयो नि त। एक म किन बाहिर भएँ भन्दा मासु अब ब्याङ्कमा सिइओ हुँदाखेरि चाहिँ 4 वर्षको कार्यकाल हुन्छ, रेगुलर जागिर हुँदैन, उमेरसम्म मतलब हुँदैन होइन।
हजुर
4 वर्ष कार्यकाल सकिएपछि या त रिन्यू भएर फेरि थपिन्छ या आउट हुनुपर्छ। मासु बजी मेरो सक्यो, म बाहिर बसेँ, अब त्यति मात्रै हो।
एकदम
होइन त्यसो मलाई लागेको चाहिँ अब अफह्यान्ड है, त्यतिकै अब धेरै विचार नगरी भन्दाखेरि ब्याङ्कको रोल सेकेन्डरी हुन्छ।
हजुर।
कि उद्यमशीलता विकास गर्ने भने ब्याङ्कले गर्ने होइन नि त होइन। त्यसको लागि चाहिँ एक त अब हाम्रो समाज
यो अलिकति आयातित वस्तुहरूमा चाहिँ दिन्न, बढी चाहिँ दिन्छ अरे नि त, अब लोन
होइन, त्यस्तो त्यो कुरो होइन होइन, त्यस्तो कुरो होइन। त्यो चाहिँ होलिस्टिक समग्र रूपमा हेर्नु पऱ्यो।
नाफामुखी भयो भने
ब्याङ्कले उद्यमशीलता विकास गर्ने प्राइमरी है, पहिलो रोल होइन। पहिलो रोल भनेको त हाम्रो कल्चर होइन, भनेको संस्कारहरू त्यो हिसाबले आउनु पऱ्यो, समाज त्यतातिर दोहोरियो भन्नु पऱ्यो होइन।
हजुर
अब त्यसरी हेर्नु चाहिँ हाम्रो समाज भनेको कस्तो, अलि अगाडि जाउँ होइन, अहिले पनि निम्त्याउनु भएको छैन होला, छाउपडी भन्छौँ होइन, भन्छौँ नि। अब हाम्रा अहिलेकै पनि अलि अगाडिको समाजमा टेक्निकल कुरो जाने कसले हुन्थ्यो, जसलाई हामीले अछुत बनायौँ नि, जस्तो के भन्छ फलामको काम कसले जाने हुन्थ्यो, तामाको सुनको कसले कसले जाने हुन्थ्यो होइन, जुत्ता कसले सिउनु सक्थ्यो, कपडा कसले सिउँथ्यो, ठेकी काठको काम कसले गर्थ्यो, थुप्रै छ नि होइन। त्यस्ता जानेका सिप जानेका जातिलाई हामीले हाम्रो समाजले जातिबाटै बहिष्कार गरे होइन, हो कि होइन?
एकदम एकदम
हो नि त होइन। त्यसलाई हामीले हो भन्नु सक्नु पऱ्यो। कमजोरी त्यहाँ थियो हाम्रो। अब त्यस्तो गरिसकेपछि त चाहिँ धातु सम्बन्धी कामको कुनै उद्यमी जन्मिला त गाह्रो हुन्छ नि त होइन।
एकदम
समाज नै त्यो चाहिँ अब के अरे सिपलाई अगाडि बढाउनलाई, उद्यमशीललाई अगाडि बढाउने खालको कल्चर हुनु पऱ्यो।
गुड।
अनि यो फलामको काम गर्ने जाति भनेको हाम्रो समाजमा मात्रै छ, युरोपमा छैनन्, अमेरिकामा छैनन्, जापानमा छैन, काम त त्यहाँ पनि भइरहेछ त, त्यही फलामकै काम हो नि त।
सही, नयाँ कुरो एकदमै हो त्यो, एकदम एकदम
यहाँ चाहिँ फलामको काम गर्नेलाई हामीले जाति बाहिर गऱ्यौँ, त्यहाँ त हाई छ नि त, सिप जाने भयो नि त। अनि त्यसले गर्दा ब्याङ्कको रोल त्यसैले सेकेन्डरी। पहिलो कुरो समाज चाहिँ उद्यमशीलतालाई अब परिवर्तन गर्ने खालको हुनु पऱ्यो, त्यो कल्चर त्यस्तो हुनु पऱ्यो। यसले नयाँ कुरो ल्यायो, यसलाई सपोर्ट गरौँ भन्ने खालको छ कि छैन विचार गर्नु पऱ्यो। त्यो चाहिँ छैन जेनरली होइन, त्यो हुनु पऱ्यो भने एउटा समाजमा पनि एउटा चेन्ज आउनु पऱ्यो।
हजुर। कल्चरली
त्यस्तो आयो, त्यसो आयो पढाइको कुरो होइन, कुनै इन्बोर्न अब ब्रेनी मान्छे होला केटाकेटी होइन, उसले इन्भाइरोमेन्ट पाउनु पऱ्यो नि त, भनेको पढाएर आउनु पऱ्यो, स्कुलिङ त्यो खालको उसको एप्रोच पहुँच हुनु पऱ्यो, पैसा चाहियो होला होइन, त्यही खालको कोर्स उसले। अब हामी के गर्छौँ, अब ब्रेन उसको चाहिँ एक खालको होला राम्रो, हामी अर्कै खालको विषय पढ्न लाउँछौँ, बाध्यतै छ, त्यहाँ फेल हुन्छ अनि आउट हुन्छ अनि कतार जानु पऱ्यो होइन र। अनि स्कुलिङ भनेको स्कुलको वातावरण, स्कुल भनेको समग्र शिक्षा भने मैले होइन, शिक्षा पनि त उद्यमशीलतालाई अगाडि बढाउने खालको हुनु पऱ्यो। यहाँ हाम्रो के छ, जसले रोट लर्निङ भन्छ, भनेको घोक्नु पऱ्यो, घोकन्ते विद्या।
गोगनदेव।
अब घोकन्ते विद्याले अगाडि बढिन्छ? बढिँदैन। बढिन्छ भने देखाउनुहोस् कहाँ बढ्यौँ हामी, घोकन्ते विद्या भइरहेको छ। त्यो पनि उद्यमशीलतालाई अगाडि बढाउने एक त समाजको सोच हुनु पऱ्यो, त्यस्तो वातावरण, शैक्षिक वातावरण त्यस्तै हुनु पऱ्यो होइन। त्यस्तो भएर आइसके कसै कुनै एउटा केटाकेटीले, युवाले, बुढाले, जसले होस् नयाँ आइडिया ल्यायो भने, एउटा स्किम ल्यायो भने त्यसलाई फाइनेन्स गर्ने काम चाहिँ ब्याङ्क हो।
हजुर।
त्यो भाइबल हुँदाखेरि भन्दाखेरि त्यो 2-3 स्टेप पछाडि मात्रै ब्याङ्कको काम आयो नि त होइन त।
तर त्यो भनेपछि यो काम चाहिँ राज्यकै प्रमुख उमा
होइन, उद्यमशीलता बढाउने पछिबाट पैसाले भर्ती गर्ने त ब्याङ्कको काम भयो, त्यो त हामी गर्छौँ।
हजुर।
तर त्यो स्टेपसम्म पुर्याउने जस्तो स्किम बनाउनु पऱ्यो भने के बनाउने हो, त्यो चाहिँ अब मिडियामा पनि अलिक गलत हिसाबले आएको छ होइन, गलत हिसाबले आएको छ।
अलिकति अब यो के छ, के लाग्छ?
त्यसमा चाहिँ हामीले त्यो युवा उद्यमशील हुन चाहने, उद्यम गर्न चाहने युवाको पेट काटेर त्यसको पैसा यता उसलाई दिनुपर्ने यता ल्याएर अर्को गाडी किनिदिएको होइन नि त। हामीसँग पैसा, ब्याङ्कसँग पैसा कहिलेकाहीँ गाह्रो सर अर्कै कुरो, अथवा हामीसँग पैसा त हुन्छ नि त। र ब्याङ्कले, कुनै पनि ब्याङ्कले एउटा सेक्टरमा मात्रै दिँदैन, चियामा मात्रै दिन्छ त दिँदैन नि। चिया बगान मात्रै दियौँ र भोलि चियामा चाहिँ किरा के अरे लाग्यो, रोग लाग्यो र डुब्यो भने हामी फसिहाल्छौँ नि। कुनै पनि ब्याङ्कले त्यसरी दिँदैन, सबै सेक्टरलाई दिन्छ। त्यसमा नि राष्ट्र ब्याङ्कको सरकारको फोकस भनेको अलिक उद्यमशीलता उत्पादनमा छैन र। त्यो उसले राष्ट्र ब्याङ्कले त तोकी नै दिएको छ, यतिसम्म त दिनैपर्छ भनेर। अनि हामी नदिने भन्ने त चान्सै छैन नि। हामीले गाडीमा दिउँ, त्यस कारण उद्यमले पाएन भन्ने अर्थ नै होइन। हामी सबैमा दिन्छौँ। गाडीमा दिँदैमा यतापट्टिको पेट काटिने, यतापट्टि पैसाको प्रवाह रोकिने हुँदैन, त्यस्तो हुँदैन। होइन, त्यो चाहिँ होइन। अहिलेको नीतिअनुसार चाहिँ प्रत्येक गाउँपालिका पनि एउटा ब्याङ्क चाहिँ घटीमा हुनुपर्छ भनेको छ, तोकेको छ। मरलेस है, मलाई लाग्छ 40-50 ठाउँमा अहिले प्रोसेसमा होला। त्यो चाहिँ अति नै दुर्गममा होइन।
42 ठाउँ बाँकी छ।
अनि यो मोटामोटी मोटामोटी भन्यो भने 40-42 हिजो पनि मिडियामा आएको थियो होइन। त्यहाँ चाहिँ किन भन्दाखेरि अब आइदर बाटोघाटो नपुगेर हामीलाई फेरि के चाहिन्छ, अहिले मैले भने हामी सबै नेटवर्क छौँ, सबै जोडिया आबद्ध छौँ होइन। त्यो हामीले के चाहियो, बिजुली चाहियो चाहियो नि होइन, फोन लाइन चाहियो, नेट चाहियो, त्यो सबै चाहियो। कुनै कुनै ठाउँमा त्यो नपुगेको तर पुग्न लाग्ने अवस्थामा हुँदाखेरि हामीले खोल्न नसकेको हो। कुनै कुनै ठाउँको बाटो चाहिँ अब नभएर पनि त्यो हाम्रो सामान निर्माण सामग्री चाहियो, हाम्रो टेबल कुर्सी बल चाहिन्छ, त्यो लान नसकेर पनि होला, त्यो चाहिँ खोल्ने क्रममा अरू ठाउँमा खोलिसकेको नि होइन। त्यस कारण दुर्गममा छैन भन्ने कुरा आएन। खालि अब गाविस ठुला भए, अब गाउँपालिका ठुला भए भन्ने कुरो चाहिँ एउटा भयो, तैँले भने ठिकै हो होइन। तर जेनरली अब के हुन्छ भन्दाखेरि जहाँ जहाँ ग्राहक छन् त्यहाँ नै जाने हो व्यापार त, होइन र।
हजुर, त्यो एकदमै
अब ठुला यहाँ कुनै डिपार्टमेन्ट स्टोर छ भने ऊ कहाँ एकदमै दुर्गममा गरेर खोलिरहेको छैन नि त। उसलाई चाहिँ जहाँ खोलेको छ त्यहाँ चाहिँ ल खोल भनेर वाणिज्य विभागले भन्दैन नि त, आफै स्वतः स्फूर्त जान्छ त्यहाँ चाहिँ अब चल्ने भयो भने आफै खोल्ने हो होइन र।
बिजनेसको हिसाबले हेर्नुभयो।
अनि एउटा त ग्राहकै छैन। अब त्यहाँ एउटा अन्कान ठाउँमा एउटा गाउँ छ, त्यहाँ चाहिँ भनौँ न अब 100 जना मान्छे छन्। अब ती 100 जना मान्छेले ब्याङ्किङबाट वञ्चित हुनु पर्ने नपर्ने चाहिँ अरे एउटा फिलोसफिकल कुरो भयो होइन। त त्यो 100 जना मान्छे छन् भने त्यहाँ अनि जान्छ त ब्याङ्क?
एकदमै त्यो पनि
जाँदैन नि होइन। त्यस्तो ठाउँमा स्कुल पुगेको छ त, त्यो पनि हेर्नुहोस् न, ब्याङ्किङभन्दा पहिला त स्कुल चाहियो नि त। स्कुल भनेको 100 जना मात्रै बासिन्दा भएको, 10वटा घर भएको ठाउँमा स्कुल खुल्या छ? छैन होला। त्यस्तो खुल्या हुन्थ्यो भने हामी अहिले पनि तुइनमा कता कता अप्ठ्यारो गरेर केटाकेटीहरू अर्को अलिक टाढै 2-3 घन्टा हिँडेर पनि स्कुल गइरहेछन् भन्ने सुनिन्छ नि त होइन र। त्यस्तो किन हुन्थ्यो? त्यो हेल्पफुल पुग्छ त। त्यो यावत कुरो त सबै मार्केटसँग नै आबद्ध छ नि त, त्यसरी पनि हेर्नु पऱ्यो।
एकदमै चल्दा।